आज चाहिँ मैले पानीपुरीको मुकबाङ बनाउँदैछु। अनि त्यही भएर यता मैले पानीपुरी खुलाउने हो। भिडियो हेरिदिनु ल। पानीपुरीको झोल बनाउन लाग्छु मैले चाहिँ। अनि यो चाहिँ बिजाको इम्ली हो। अनि यो चाहिँ पुदिनाको पात मिक्सरमा पिसाएको मैले अस्ति चिप्लेढुङ्गा खाएको थिएँ, एकदमै मिठो लाग्थ्यो, अनि त्यही भएर बनाएको। यो चाहिँ बिरेनुन हो। मैले पानीपुरी भित्र हाल्ने बनाउँदैछु आलु, केरा, बदाम, प्याज, मसला, खुर्सानी, बिरेनुन। आलु चाहिँ मैले अलिक थोरै पकाइछु कि के हो। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले पानीपुरी बनाएको रेसिपी पनि देखाएको छु अनि त्यही मुकबाङ भिडियो गरेको छु। अनि आज चाहिँ मलाई आलु चाहिँ अलिक थोरै भयो जस्तै अब, त्यही पनि मिठो भयो, मलाई चाहिएको थियो, खाएँ ल। मेरो भिडियो हेरिदिनु ल। गर्मी छ क्या, गर्मी छ, पकाउँदै गर्मी हुन्छ, खाँदै गर्मी हुन्छ। मिठो भयो। चम्चा नि अर्को चम्चामा चाहिँ रहेछ। यहाँ चाहिँ मैले पुदिनाको राखेको छु, पुदिना राखेको पनि मिठो हुँदो रहेछ। हेर्नु न, पानीपुरी अलिक सानो सानो छ क्या, यो चाहिँ सानो सानो परेछ।
होला पानीपुरी खान क्या, यो सबै माथि उक्काइदिन्छ।
पानीपुरी एकदमै मिठो भएको थियो। अनि मेरो भिडियो पनि पुरा हेरिदिनु ल। बाई बाई, अर्को भिडियो लिएर आउनेछु।